ठुला पार्टी, मैले फेरि सरी है, त्यो भन्न चाहिँ नहोला, ठिक नहोला, तर
समितिभित्र केही छैन भयो, सदनमा नभन्न पर्ला, यहाँ भन्नु न।
तर यहाँ अहिले चाहिँ जो सरकार ठुला पार्टीहरू सरकारमा जुन छन् उहाँहरू यही गर्नुहुन्छ। त्यस कारणले गर्दा यो जुन किसिमको चाहिँ मैले भन्नु खोजेको कुरो चाहिँ त्यो भएको हुनाले अस्ति चाहिँ यो हाम्रो विज्ञहरूसँग कुराकानी गर्ने क्रममा पनि यो कसरी राख्ने, त्यो के अरे विभाग डाइरेक्टर चाहिँ नि डाइरेक्टर जेनरल कसरी राख्ने भन्ने कुरो पनि उठाएको थियो। सहसचिवमध्ये कसरी राख्ने भन्ने कुरो पनि, त्यसमा कसरी व्यवस्था गर्ने भन्ने यहाँ कुरो उठाएको थियो अस्ति समिति बैठकमा। र मैले चाहिँ अझ के भन्न चाहन्छु भने हाम्रो जुन कि राजनीतिक व्यवस्था छ, जुन कि हाम्रो व्यवहारिक कुरो छ, यो चाहिँ यसले गर्दाखेरि चाहिँ नि यो अधिक सचिव पनि हुनुपर्छ भन्ने चाहिँ आज मैले डाइरेक्टर बनाउँदाखेरि के अरे त्यसको चाहिँ नि ज्येष्ठता र त्यसको कार्यदक्षता समेत हेरेर गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ त्यो दृष्टिमा त्यो पोइन्टमा छु। र अधिक सचिव चाहिँ खास केही फरक पर्ने होइन, निर्णय भनेको तलबाट आउने कुरो हो, त्यो चाहिँ प्युरिफायर भएर जान्छ माथि। कुनै कहिलेकाहीँ चाहिँ सचिवले नदेखेको कुरा, सहसचिवले नदेखेको कुरा त्यो चाहिँ त्यसले देख्न सक्छ नि। त्यो चाहिँ के भने त्यो यो अर्को चाहिँ नदेख्ने आँखाले देख्ने जस्तो पद पनि हो त्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यो।